देशैभर दशैंको रौनकता छाएको छ। दशैंको मुख्य दिन दशमी अर्थात् टीकाको दिन। टीकाको दिन मान्यजनबाट टीका ग्रहण गरेर आशीर्वाद लिने क्रम जारी छ। देशका कतिपय भागमा दशैंको टीका दशमीको एक दिन मात्रै लगाउने चलन छ भने कतिपय समुदायमा कोलजाग्रत पूर्णिमाका दिनसम्म पनि टीका लगाउने चलन छ। पछिल्लो समय भने देशका हरेक भागमा दशमी भन्दा बाहेकका दिन पनि आफन्त कहाँ गएर टीका ग्रहण गर्ने चलन सुरु भइसकेको छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। दशैं सम्पूर्ण नेपालीको सबैभन्दा ठूलो चाड भनिँदै आएको छ, तर सबै नेपालीको भन्नेमा भने विवाद छ। नेपालमा हिन्दू बाहेकका नेपाली भए पनि सबैभन्दा बढी जनसङ्ख्या हिन्दूकै छ। तर पनि कतिपय समुदायका हिन्दू नेपालीहरू नै पनि दशैंभन्दा अन्य पर्वलाई बढी महत्त्वका साथ मनाउँछन्। सुदूरपश्चिम प्रदेशमा गौरा, दमौरा थारूको माघी, राणा थारूको होली, तराईमा छठ लगायतका विभिन्न समुदायका विभिन्न चाडपर्व महत्त्वपूर्ण छन्। तर पनि दशैं हिन्दू नेपालीको एक महत्त्वपूर्ण चाड भन्ने पक्कै हो। दशैं नेपालीहरूको धार्मिक तथा सांस्कृतिक महत्त्वको पर्व हो। दशैंको धार्मिक तथा सांस्कृतिक महत्त्व र यसको महिमा विशेष किसिमको रहेको छ। प्राचीन कालदेखि नै विजया दशमी पर्व नेपाली समाजमा विशेष महत्त्वका साथ मनाइँदै आएको छ। यो तिथिमा माता दुर्गाले महिषासुर नामक दैत्यलाई तथा भगवान रामले रावणलाई वध गरेर मानव जातिको कल्याण गरेको भन्ने किंवदन्ती रहेको छ। त्रेता युगमा श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा विजया दशमी विशेष रूपमा मनाइन्छ। भगवान श्रीरामले रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई बडा दशैं एवं विजया दशमी भनिएको हो। दशैंलाई असत्यमाथि सत्यको विजयका रूपमा हेरिन्छ। विजया दशमी शक्ति पूजाको पर्व मानिन्छ। दशैं अश्विन शुक्ल प्रतिपदादेखि प्रारम्भ भएर 15 दिन अर्थात् पूर्णिमाका दिनसम्म देवीको पूजा अर्चना गरी मनाइन्छ। धार्मिक सांस्कृतिक महत्त्व बोकेको दशैं अश्विन शुक्ल पक्ष प्रतिपदा घटस्थापनादेखि सुरु भएर कोलजाग्रत पूर्णिमासम्म मनाउने गरिन्छ। घटस्थापनाको दिन घर घरमा जमरा राखेर दशैंको विधिवत रूपमा सुरुवात गरिन्छ। दशैंको पहिलो दिन अर्थात् घटस्थापनाको दिन घरको पूजा कोठामा दियो, कलश र गणेशको पूजासहित माटोको पूर्ण घडामा गाईको गोबर टाँसी जौ र मकै रोपेर दुर्गा भवानीको आह्वान गर्दै घटस्थापना गरिन्छ। दशैंको मुख्य दिन दशमीमा आफ्नो मान्यजनबाट टीका ग्रहण गर्दै समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गर्ने गरिन्छ। नवरात्रिको अवसरमा 9 दिनसम्म विभिन्न शक्तिपीठ तथा दुर्गा भवानीको पूजा अर्चना गरी दशका विदा, चण्डी र भगवती स्रोस्ताको पाठ गरिन्छ। हिन्दू धर्मावलम्बीहरूको चाड विजया दशमीको छुट्टै धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको छ। धार्मिक सांस्कृतिक महत्त्वसँगै दशैंमा लगाइने जमरा, टीका र मान्यजनबाट ग्रहण गरिने आशीर्वाद तथा दक्षिणाको समेत आफ्नै अर्थ रहेको छ।
यो हामीमा जो एक खालको ऊर्जा प्रवाह भइरहेको हुन्छ, त्यो ऊर्जा प्रवाह भइरहेको कुरालाई चाहिँ हामीले कसरी चाहिँ हाम्रो जीवनमा चाहिँ प्रयोग गर्ने। त्यसैले विजयादशमीमा 9 दिनसम्म जुन हामीले पूजा गर्छौँ, दीर्घ आयु, आरोग्य, ऐश्वर्य प्राप्तिका लागि र हामीमा भित्र भएका नकारात्मक जुन सोचहरू छन् तिनीहरूलाई हटाउनका लागि जो पूजा गरिन्छ र त्यो पूजा गर्दाखेरि 9 दिनसम्म आराधना गरेको जो देवीको प्रसाद हो अनि त्यो जमरा हो, त्यो चाहिँ सबै चाहिँ टिका जमरामा चाहिँ निहित भएको हुनाले त्यो जमरा चाहिँ खास गरेर हामी लाउँछौँ र त्यो जौको नै जमरा हुन्छ। र अब अभावमा काहीँ काहीँ अब मकैहरू यस्तो गहुँ पनि मिसाइएको हुन्छ। वस्तुत हुने चाहिँ त्यो जौको नै जमरा हो र त्यो लगाउनाले हाम्रो चाहिँ आयु, आरोग्य, सुस्वास्थ्य र एक किसिमको हामीमा नयाँ खालको सोच, चिन्तन, जागर, उत्साह यस्ता कुराहरू चाहिँ प्राप्त गर्ने हुनाले हामी चाहिँ जमरा लाउँछौँ। जस्तो जमरामा नवीनता देखिन्छ हाम्रो सोचमा पनि हिजोको दशैंभन्दा, हिजोको आजको दशैंभन्दा त्योभन्दा पहिलेसम्मकामा जति पनि हामीमा नकारात्मक कुरा थिए त्यसलाई हटाएर त्यो जमरावतको चाहिँ रूपमा चाहिँ हाम्रो व्यवहार होस् भनेर चाहिँ हामीले त्यसको प्रयोग गर्छौँ।
दशैंको धार्मिक सांस्कृतिक महत्त्वसँगै दशैंमा लगाइने जमरा, टीका र मान्यजनबाट ग्रहण गरिने आशीर्वाद तथा दक्षिणाको समेत आफ्नै मान्यता रहेको छ। दशैंमा टीका लगाइदिने र जमरा राखिदिने चलन छ। घटस्थापनाको दिन राखेको जमरा टीका थाप्ने दिन अर्थात् विजया दशमीको मुख्य दिन ठुला बडासँगको आशीर्वादसँगै ग्रहण गर्ने गरिन्छ। दशैंमा लगाइने जमरालाई निकै स्वास्थ्यप्रदक मानिन्छ। दशैंमा टीका थाप्न आएकाहरूलाई दक्षिणा समेत दिने गरिन्छ।
विजया दशमीका दिन आफ्नो गक्षी अनुसार मान्यजनबाट टीका लगाइसकेपछि दक्षिणा दिने गरिन्छ। त्यसैले विजया दशमीलाई आशीर्वाद दिने अवसरका रूपमा लिइन्छ। धर्मशास्त्रका अनुसार दशैंलाई प्रत्येक मानवको कीर्ति मानिन्छ। शक्ति आर्जनको उत्सवका रूपमा पनि दशैंलाई लिइन्छ।
दशैंको टीका आफ्ना घरका मान्यजनहरूबाट चाहिँ लगाउनुपर्छ। त्यसको कारण के हो भने मान्यजनहरूसँग चाहिँ जुन एक नेपाली यो सनातन धर्मको परम्परा 1 अरब 95 वर्ष करोडभन्दा पनि पहिलेदेखि नै चलिआएको परम्परा हो। त्यो परम्परा थाम्ने बिँडो चाहिँ अहिलेका तपाईँ हाम्रो काँधमा छ। त्यसैले हामीले यसलाई यथावत रूपमा चाहिँ दशैं लगायतको दशैं तिहार इत्यादि जो पर्व छन् तिनीहरूलाई मानेर समाजमा चाहिँ हामीले एउटा शक्ति आर्जन गरेर देवीको उपासना गरेर आफ्ना काममा कटिबद्ध हुनका लागि प्रेरणा दिने पर्व भएकाले सबैमा मैले कुनै जात विशेष भनिनँ, कुनै धर्म विशेष भनिनँ, सबैका लागि चाहिँ दशैं पर्व हो, सबैले मनाउनुपर्छ र आफ्ना मातापितासँग भेट हुने र उहाँहरूबाट प्राप्त गर्ने जुन आशीर्वाद हो त्यो आशीर्वादबाट वञ्चित चाहिँ कुनै पनि धर्मका नाममा, कुनै पनि जातिका नाममा, कुनै पनि हामी चाहिँ फरक हौँ भनेर भन्ने छैन। त्यसैले शास्त्रमा नभएको कुरा नगरिकन शास्त्र सम्मत हिसाबले सबैलाई म विजयादशमीको टीका लगाउन र त्यो टीका लगाएर चाहिँ उत्सव मनाउनका लागि र आफन्तजनको जुन एउटा सद्भाव हो, माया प्रेम हो र जो मान्य जनको क्रम जो क्रम हो अर्थात् उपस्थिति हो, उहाँहरूको उपस्थितिमा हामीले चाहिँ टीका लगाएर आशीर्वाद लिनुपर्छ। यसले नै हाम्रो कल्याण छ भन्ने म यही शुभकामना पनि दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। अहिले कसै कसैले चाहिँ दशैं फलानाको फल हो वा होइन भन्ने यस्तो जो कुराहरू सुनिन्छ त्यो गलत कुरा हो। दशैं सबैको हो, सबैले मान्नुपर्छ, राष्ट्रिय पर्व भनेकै सबैको हो भनेर म यिनै चाहिँ खास गरेर शुभकामना दिन चाहन्छु र टीका लगाउनका लागि म सबैसँग अनुरोध गर्छु, कोही छुट्नु भएको भए।
दशैंमा आफ्ना नाता कुटुम्ब ठुलाबडा मान्यजनबाट टीका तथा जमरा लगाई आशीर्वाद ग्रहण गरिन्छ। मिठो मसिनो खानेकुरा खाने, राम्रो लगाउने र विभिन्न ठाउँमा घुम्न जाने दशैंको महत्त्वपूर्ण पक्ष हो। विभिन्न किसिमका रमाइलो गर्ने, पिङ खेल्ने, आफन्तहरूजनसँग भेटघाट गर्ने हुँदा एक आफन्तमा भाइचाराको सम्बन्ध बढ्ने माध्यमका रूपमा पनि लिइन्छ। बडा दशैंमा आफ्नो देशभन्दा बाहिर रहेका मानिसहरू पनि दशैं मनाउनका लागि गाउँ गाउँमा भित्रने गर्दछन्। मिठो खाने, राम्रो लगाउने र मनोरञ्जन गर्ने फुर्सदिलो क्षण मात्रै नभएर नाता सम्बन्धलाई अझै गाढा र प्रगाढ बनाउने तथा चिसिएको सम्बन्धलाई न्यानो बनाउने पारिवारिक तथा सांस्कृतिक राष्ट्रिय राजनीतिक अवसरका रूपमा पनि दशैंको महत्त्व रहेको छ। धार्मिक सांस्कृतिक महत्त्वको पर्व दशैं राष्ट्रिय एकताको माध्यम बनोस् र सबैमा छाओस्। विजया दशमीको यही शुभकामना। चाड पर्वसँगै संस्कृति र सम्झना पनि जोडिएका हुन्छन्। नयाँ पुस्ता आधुनिकीकरणतर्फ अग्रसर भइरहेका बेला पुरानो पुस्ता पुरानै संस्कृति र सम्झनामा रमाउन चाहन्छन्। पुरानो पुस्तालाई पुरानै मौलिकता प्यारो हुन्छ। आधुनिकीकरणले संस्कृति मौलिकता हराउँदै जान्छ। त्यसैले पुरानो पुस्तालाई पर्व मनाउने प्रचलनमा हुने आधुनिकीकरण चित्त बुझिरहेको हुँदैन। दशैंमा पनि मौलिकता हराउँदै गरेको गुनासो पुरानो पुस्तालाई छ।
हरेकको घर घरमा दशैंको हर्ष उल्लास छाएको छ, तर अधिकांश बुढापाकाहरू पहिलेको जस्तो दशैं अहिले नहुने बताउँछन्। उहाँहरू दशैंको महत्व र महिमा हराउँदै गएको बताउँछन्। हुन पनि हो, अहिले जुनसुकै चाडपर्व पनि भड्किलो र देखावटी बन्दै गएको छ। दशैं भन्ने बित्तिकै कसको घरमा बढी परिकार पाक्छ, कसको भान्साबाट मिठो बासना आउँछ र कसले कस्तो पहिरन लगाउँछ भन्नेमै अहिलेका युवा युवतीहरू बढी केन्द्रित हुने गर्छन्। अझ भनौँ, दशैं आफन्तजन भेटघाट गरी खुसी साटासाट गर्नको लागि होइन, टिकटक बनाउनका लागि मात्रै हो भन्ने जस्तो हुन थालेको छ। यसले दशैंको मौलिकतामाथि नै ह्रास हुँदै गएको बुढापाकाहरूको अनुभूति छ। एकसाथ भेला भई मिठा मिठा परिकार पकाउने, नाचगान गर्ने, पूजा आजा गर्नेतर्फ नभई भड्किलोपनातर्फ आकर्षित भएकै कारण बुढापाकाले दशैंको महत्त्व घट्दै गएको महसुस गर्न थालेका हुन्।
खसी कहाँ काट्छन् कुन्दुला मासु पलेटमा लिएर आउँछन्। हाम्रो पालामा त्यस्तो थियो, अहिले पालामा त्यस्तो आएको छ भोलिको पालामा।
पहिले जुन हर्ष, उल्लास, उत्साह र महत्त्व थियो, अहिले आधुनिकीकरण, सहरीकरण आदि इत्यादि कारणले दशैंको रौनक घट्दो छ।
पहिले ठूलो परिवार हुन्थ्यो, आयस्रोत कम हुन्थ्यो, मिठो मसिनो राम्रा गरगहना र लत्ता कपडा सरसामान जुटाउन दशैं नै कुर्नु पर्थ्यो। आफ्नो भएको अन्नबाली बेचेर वा नहुनेले सरसापट गरेर पनि चाडबाड उत्साहले मनाउने प्रचलन थियो। तर अहिले घरका कोही न कोही सदस्य विदेशमा छन्। सबै कुनै न कुनै व्यापार व्यवसायमा होमिएका छन्। व्यापार नगर्नेले जागिर खाएका छन्, घरबाट टाढा छन्। अहिले राम्रो लगाउन, मिठो खान चाडबाड नै कुर्नु पर्दैन। अहिलेको नयाँ पुस्तालाई अभिभावकले सानैदेखि सबै आवश्यकता पुर्याइदिएकै हुन्छन्। त्यो कारणले पनि बच्चाहरू चाडबाडमा त्यति नरमाउने, ग्याजेट्समा टिकटकमा बढी झुम्मिने गरेको पाइन्छ।
पहिलाको दसैँ हामी खुबै रमाइलो गर्थ्यौँ, हाँस्ने खेल्ने पिङ हाल्ने रोटे पिङ डोरे पिङ हुन्थ्यो र रमाइलो गर्थ्यौँ। गएर नाच्ने गीत गाउने कस्तो जात्रा लाउने रमाइलो गर्थ्यौँ। अहिले केही पनि छैन दसैँ, अहिले आएको हो कि गएको हो कि केही मतलब छैन। मोबाइल चलाइरहन्, टिकटक बनाइरहन्, यति मात्रै हो अहिलेको।
पहिले दशैंमा 2-4 दिन आफन्तसँगको भेटघाट र सरसल्लाहले मानिसहरू आनन्दित महसुस गर्थे। दुःख कष्ट आफ्नै ठाउँमा हुन्थ्यो। दशैंको त्यो जमघटले हरेकका पीडा भुलाई रमाउने बहाना दिन्थ्यो। पहिले दही चिउरा खान नै दशैं कुर्नुपर्ने सबैको घरमा विशेष सत्कार दही चिउरा र काँक्रोको अचार हुन्थ्यो। अहिले जस्तो कोक, फ्यान्टा, जुस अन्य परिकार हुँदैनथ्यो। देवी देवताको मन्दिर केही दिन अगाडिदेखि नै लिपपोत र सिँगार्ने चलन थियो। घर लिप्न टाढा टाढादेखि रातो माटो कमेरो ल्याउने गरिन्थ्यो। त्यसले घर लिपपोत गर्दा घरमा दशैंको रौनक छाउँथ्यो। घरेलु चङ्गा लट्टाइमा छुट्टै आनन्द थियो। अहिले यी सबै रौनकता कहाँ देख्न पाइन्छ र?
पहिलाको दसैँमा बिहान बेहुली लिन जान्थ्यौँ, बेहुली लिएर आएर खाना खान्थ्यौँ, खाना खाएर बेहुलो लिन जान्थ्यौँ। बेहुली भनेको रात माटो, बेहुलो भनेको कमेरो। अनि त्यहाँ लिएर आएर राखेर अनि घर छेप्ने, पोत्ने, लिपपोत पार्ने, आँगनाभित्र टालटुल पार्ने, फेरि पोत्ने लिप्ने, आँगन सफाइ गर्ने, झार उखाल्ने, यति मना गर्थ्यौँ। जमरा राख्थ्यौँ, जमरामा धुपबाती गर्ने, खसी काट्ने, अष्टमीको दिन खसी काट्ने, खसीको टाउको लगाएर जमरा राख्थ्यौँ, रोटी पकाउने, चिउरा चामल यति मना जमरा राख्थ्यौँ। खसीलाई जमरा छुट्टै हुन्थ्यो दुनामा। खोइ अहिले त्यो चलन छैन।
व्यस्त समयका बावजुद पनि छुट्टै किसिमको आनन्द हुन्थ्यो। दिनभरि मेलापातमा दशैंकै कुराले दिन गएको पत्तै हुँदैनथ्यो। पिङको मज्जा र महत्व बेग्लै हुन्थ्यो। एक हप्ता अगाडिदेखि घर घरमा चन्दा उठाएर पिङ हालिन्थ्यो। पिङमा बिहानदेखि बेलुकीसम्म भिड लाग्थ्यो। सबै साथीभाइसँग भेटघाट हुन्थ्यो। दशैंको उत्साह नै छुट्टै हुन्थ्यो। त्यसैले पनि होला बुढापाकालाई पहिले जस्तो रमाइलो अहिले नहुने। अहिले दशैंको महिमा घट्दैछ। मानिसको दिनचर्या अस्तव्यस्त छ। सबै आफू आफूमै व्यस्त हुने गर्छन्। आफूभन्दा ठुला बडासम्म पुग्नै नचाहने, आफ्नो परिवारभित्र मात्र सीमित हुने गर्दा आफन्तजनप्रतिको माया, सम्मान र सद्भाव हराउँदै गएको छ। बढ्दो आधुनिकीकरण, अस्तव्यस्त समाज, सहरीकरण, देखावटी, सामाजिक प्रतिस्पर्धा र देखासेखी, आफन्त आफन्त बीचमा ईर्ष्या र घमण्डको भावनाले धर्म, संस्कृति र दशैंको महत्व पहिलाको तुलनामा निकै कम हुँदै गएको छ। पुरानो पुस्ता सकिँदै जाने र नयाँ पुस्ताले आफ्नो धर्म, संस्कृति, चाडबाडमा त्यति महत्व नदिने प्रचलन बढेको छ। एक अर्काप्रतिको माया, प्रेम र सम्मान सबै हराउँदै गएको छ। यसले गर्दा परम्परा, संस्कृति, चाडबाड नै मासिने डर छ।
दशैं मनाउने पनि विभिन्न परिपाटी छन्। दशैं मनाउँदा पनि विभिन्न समुदायले आफ्नो मौलिकता अपनाउँदै आएको छ। दशैंसँग आम रूपमा हेरिन्छ रातो टीका र जमरा। तर पनि यस्तो समुदाय छन् जहाँ दशैं मनाउँछन् तर रातो टीका लगाउँदैनन्, न त जमरा नै प्रयोग गर्छन्। विभिन्न समुदाय यस्ता छन् जसले दशैंमा रातो टीका होइन सेतो टीका लगाउँछन्।
दशैं हिन्दूहरूको महान चाड हो। सत्यको विजय भएको खुसियालीमा दशैं मनाइने गरिन्छ।
नेपालमा धेरैजसो समुदायले दशैंलाई राष्ट्रिय चाडको रूपमा मनाउने गरे पनि यो चाड मनाउने तरिका र टीका लगाउने चलन समुदाय र भूगोल अनुसार फरक फरक छ। दशैंमा ब्राह्मण क्षेत्री समुदायले रातो टीका लगाउँछन् भने राई, लिम्बू, मगर, गुरुङ, तामाङ र थारू समुदायमा दशैंमा सेतो टीका लगाउने प्रचलन छ। तर अहिले भने जनजातिले मनाउने दशैंमा केही परिवर्तन आएको छ। धेरैजसो बौद्ध मार्गीले दशैं नमनाए पनि तामाङ समुदायका केहीले सेतो टीका लगाएर दशैं मनाउने गरेका छन्। कतिपय जनजातिहरूले पनि दशैंमा रातै टीका लगाउने गरेका छन्। दशैं मान्ने धेरैजसो नेवार समुदायमा दशैंमा रातो टीकाकै चलन भए पनि केही नेवारहरूले यो चाडमा कालो टीका पनि लगाउने प्रचलन छ। संस्कृतविद जगमान गुरुङका अनुसार पहिले पहिले सबै समुदाय र भूगोलमा सेतै टीकाको प्रचलन भए पनि रङको उपलब्धतासँगै कतिपयले रातो टीका लगाउन सुरु गरेको बताए। पहिले घरमै हुने अक्षता र दहीको टीका लगाइने गरिन्थ्यो। पछि बजारको सुविधा भएपछि भारतबाट अबिर ल्याएर लगाउन थालेपछि नेवार समुदायले रातो टीका लगाउन सुरु गरेका हुन्। नेवारहरूले रातो रङको टीका लगाएपछि व्यापार पनि गर्न थालेका थिए। त्यसपछि बाहुनहरूले त्यसको सिको गर्दै रातो टीका लगाउन थालेका हुन्।
वास्तवमा रातो अक्षर त नेवारले लाउँथे पहिले, किनभने अबिर बेच्ने त नेवारले हो। अहिले त सर्वजातले व्यापार गर्न थाले, अघि त व्यापारी भनेर त नेवार हो, नेवारको चाहिँ रातो टिका हुन्थ्यो। पछि त्यहाँबाट चाहिँ नेवारहरूबाट नेपालका शाह ठकुरीहरूले, राणाहरूले, यी शासक वर्गहरूले नेवारहरूबाट धेरै कुरो सिकेको छ, नेवारको चलन चल्ती धेरै सिकेको छ। त्यसगरी रातो टिका र सेतो टिकाको विभेद भनेको यो हो।
संस्कृतिविद जगमान गुरुङका अनुसार गुरुङ समुदायमा भने पहिलेदेखि नै दशैंमा सेतो टीका लगाउने प्रचलन थियो। हरेक जातिमा दशैं मनाउने शैली फरक फरक छ। त्यस्तै गुरुङ समुदायमा पनि दशैं मनाउने आफ्नै परम्परा र रीतिरिवाज छ। दशैंमा गुरुङले पितृ र वायुको पूजा गर्छन्। गुरुङ समुदायले बिहान वायुको पूजा गरेपछि दिउँसो पुरोहितले पितृलाई निम्तो गर्ने र खाट पूजा गर्ने गर्छन्। गुरुङ समुदायले एक आपसमा खुसी सार्दै धुमधामका साथ दशैं मनाउने गर्छन्।
तपाईँले फिल्ड स्टडी गर्नु, गुरु मगर राई लिम्बूको आएर भएर नाग नागिनी कुलदेवता पितृ वायु पुज्दाखेरि पनि त्यो भोग दिएको चाहिँ पशुपन्छीको रगत थालको अक्षतामाथि चुहाउँछ र त्यो चाहिँ रगत मुछेको टिका लाउँछ।
मगर समुदायले दशैं धुमधामका साथ मनाउँछन्। देशका कतिपय शक्तिपीठहरूमा मगर समुदायकै व्यक्तिहरू पुजारी रहेका छन्। तर मगरले दशैं तिहारलाई जितहारको रूपमा लिँदैनन्। पितृहरूको सम्झना गर्दै सेतो टीका लगाएर मगर समुदायले दशैं पर्व मनाउने गर्छन्। मगर समुदायले सेतो टीकालाई आमाको साइनो रहेको बताउँछन्, किनकि आमाको दुध सबैले खान्छन्। मगर समुदायमा भैँसी र गाईको दुधलाई पनि आमाको दुध समान मानिन्छ। दुधबाट बनेका दही सेतो हुन्छ, त्यसैले आमालाई सम्झेर दशैंमा मगर समुदायले सेतो टीका लगाउने गर्छन्। जनजातिको ठूलो हिस्सा राई समुदायले पनि ओगटेको छ। उधौली उभौलीलाई प्रमुख चाड मान्ने राईहरूले पनि दशैं मनाउने गर्छन्। राई समुदायले दशैंमा सेतै टीका लगाउँछन्। राईहरूले सेतो टीका शान्तिको प्रतीकका रूपमा लगाउने गर्छन्। त्यस्तै लिम्बू समुदायले पनि दशैंमा सेतो टीका लगाउने गर्छन्। सामाजिक सम्बन्धलाई निरन्तरता दिन र धार्मिक सहिष्णुता कायम गर्न मात्र लिम्बूहरूले दशैं मनाउने गरेको धार्मिक कथन छ। तामाङ समुदायले पनि दशैंमा सेतो टीका लगाउने गर्छन्। तामाङ समुदायमा अधिकांशले जमरा पनि राख्दैनन्। यसो त टीका लगाउँदा दक्षिणा दिने चलन पनि कमै पाइन्छ। यसलाई रमाइलो गर्ने पर्वका रूपमा मात्र लिने गरिन्छ। यस समुदायले दशैंलाई सामाजिक सम्बन्ध नवीकरण गर्ने पर्वका रूपमा समेत लिने गरेका छन्। तामाङको दशैं मनाउने शैली आफ्नै छ। तामाङले दशैंलाई मेहेनिङ पनि भन्छन्। मेहेनिङ पूर्णिमाको दिन तामाङ समुदायले आफ्नो देवदेवतालाई पूजा गर्छन्। यस समुदायमा सबै शुभ कार्यमा सेतै टीका लगाउने प्रचलन छ। त्यसैले फूल पनि टोटलाको प्रयोग गरिन्छ। प्राचीन बोन परम्पराको निरन्तरता पनि यही नै हो। शान्तिको प्रतीकका रूपमा र शुभ रङका रूपमा पनि यसलाई लिने गरिन्छ। थारू समुदायमा पनि दशैंमा सेतै टीका लगाउने प्रचलन छ। यस समुदायले सेतो रङ शान्तिको प्रतीकका रूपमा लिने गरेका छन्।
थारू समुदायमा पारिवारिक टीका बाहेक गाउँका संरक्षक मानिने गुरुबा र गाउँका अगुवाकोमा पनि टीका थाप्ने प्रचलन छ। तर देशको पूर्व र पश्चिममा बसोबास गर्ने थारूहरूबीच भने दशैं मनाउने चलन फरक छ। दैलेखको दुल्लुमा चाहिँ बेसार मिसाएर पहेँलो टीका लगाउने चलन रहे पनि अहिले भने त्यो चलन हट्दै गएको छ। कतिपयले दुल्लु क्षेत्रलाई नेपालका बाहुन जातिको उद्गम स्थल मान्ने गरेका छन्। अहिले विधुवा र दशनामी समुदायका केहीले मात्र पहेँलो टीका लगाउँछन्। नेपाल बहुसांस्कृतिक देश भएकाले समुदाय र भूगोल अनुसार दशैंमा थरी थरीका टीका लगाएर मनाउने चलन छ।
दशैं पर्व जोडिएको छ मालाश्री धुनसँग। मालाश्री धुन बजेसँगै दशैं आएको आभास हुन्छ। दशैंका बेला बजाइने यो धुनको आफ्नै विशेष महत्त्व छ। विभिन्न वाद्यवादनका साथ बजाइने यो धुन दशैंसँग कसरी जोडियो भन्ने यकिन त छैन, तर पनि पछिल्लो मालाश्री धुन दशैंसँग अभिन्न जस्तै जोडिएको छ।
यो मालश्री धुन हो। यो धुन बज्न थालेसँगै दशैं आएको आभास हुन्छ। दशैंको माहौलमा बेग्लै उमङ्गको सञ्चार गर्ने यो धुनको आफ्नै मौलिकता छ, आफ्नै मिठास छ। दशैंमा गुन्जिने मालश्री धुनले हरेक नेपालीलाई आनन्दको अनुभूति दिन्छ। यसलाई मौलिक नेपाली लोकधुन पनि मानिन्छ। मालश्रीको सम्बन्ध शरद ऋतुसँग पनि छ। श्रृङ्गार रसमा आधारित यस धुनले शरद ऋतुमा मानिसहरूले कस्तो महसुस गर्छन् भन्ने भाव बोकेको छ। त्यही माथि बडा दशैंमा केन्द्रित भएर रचना गरिएको मालश्री धुनले चाडबाडको माहौलमा छुट्टै रौनकता थप्छ। विशेष गरी देवीको आराधनाको लागि मालश्री धुन बजाइने गरिन्छ। शरद ऋतुमा यस धुनले फरक आभासको अनुभूति गराउँछ। मालश्री धुन महेन्द्र प्रताप मल्लको पालादेखि प्रयोग भएको जानकारहरू बताउँछन्। पहिला राजाहरूले यो धुनलाई विशेष महत्त्वका साथ लिने गर्दथे।
यो चाहिँ हरेक दशैंमा हामीले सुन्छौँ होइन। यसको सुरुवात चाहिँ महेन्द्र प्रताप मल्लले सुरुवात गर्नुभएको धुन हो। त्यति बेला महेन्द्र प्रताप मल्लले चाहिँ तिथि, यो तिथिदेखि यो तिथिसम्म चाहिँ जस्तो त्यति बेला त केही थिएन नि त, त्यो हुनाले यो धुन बज्यो भने चाहिँ अब यो तिथिदेखि यो तिथिसम्म चाहिँ हो है भनेर, जस्तो अब पूर्णिमादेखि यो औँसीदेखि पूर्णिमासम्मको यो दसैँको बेलामा चाहिँ हामीले यो धुन बजायौँ भने चाहिँ अब यो तिथिबाट यो तिथिसम्म सुरु भयो भन्ने खालको त्यो खालको सुरुवात चाहिँ त्योबाट भएको भनेर हामीले इतिहासमा खोतल्दाखेरि चाहिँ त्यसरी पाउँछौँ। महेन्द्र प्रताप मल्लले यसलाई डमरू शङ्खनाद गरेर सुरु गर्नुभयो र पछि प्रताप मल्लले चाहिँ यसलाई अझ अलि परिमार्जित गर्नुभयो। तिथिमिति भनेपछि हाम्रो दसैँको तिथि सुरु भयो भनेर थाहा पाउनको लागि नै यो मालेश्वरी धुनको चाहिँ सुरुवात त्यति बेलाबाट भएको हो जस्तो लाग्छ मलाई। हामीले इतिहासमा हेर्दाखेरि चाहिँ त्यही मैले थाहा पाएको चाहिँ त्यही हो।
दशैं तिहार भित्रिएसँगै सञ्चार माध्यमदेखि घर घरमा मालश्री धुन सुन्न पाइन्छ। यसलाई सारङ्गी, गिटार, बाँसुरी, सरोद लगायतका बाजासँग बजाइन्छ। प्राचीन कालमा निश्चित स्थानमा वाद्यवादन सहित सामूहिक रूपमा बजाइने यस धुन वर्तमान समयमा प्रविधिको विकाससँगै सबैको हात हातमा पुगेको छ। यो सदाबहार धुनले मौलिक चाडपर्वलाई थप जीवन्त तुल्याएको छ।
दशमीको टीका सकिएसँगै राजनैतिक माहौल अझै तात्ने निश्चित छ। अब केही दिनमै आगामी संसदीय निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन गर्ने दिन पनि नजिकिँदैछ। त्यो सँगै चुनावी प्रचार प्रसार पनि तीव्र हुनेछ। नेताहरू एक अर्काको आलोचना गर्नेछन्, अर्कालाई असक्षम र आफूलाई सक्षम बनाउने अभियान सुरु हुनेछ। बाँकी मतदाताको हातमा छ।
हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।